खान्जी हो। यदि नयाँ साथीहरू हुनुहुन्छ चिन्नुहोस्, यी नयाँ ठाउँहरू तपाईँहरूलाई देखाउँ, सेयर गरौँ भनेर रहेछ कि यो एरियालाई। जति पनि बाहिरको यो एरिया छ, यहाँ अर्को टेम्पल बिचमा छ, सेन्टरमा बिचमा, त्यही हो नि होइन त। ए यस्तो देखिन्छ क्या चाहिँ। ए हे हे बुद्धको मूर्ति होइन त यो, हो नि त। यस्तो छ है मलाई, यस्तो टाइपको देख्यो है यहाँनिर। ल खम्बा रहेछ, आँखा टाइपको यो बनाएको रहेछ है। पोखरीको डिजाइन हेर्दाखेरि यता र त्यहाँबाट कालो बिरालो छ है। अनि यता फाउन्डेसन बनाएको।
हेलो साथीहरू, कोनिचिवा, ओहायो गोजाइमासु। आज बिल्कुलै म नयाँ ठाउँमा आएको छु अनि धेरै पछि तपाईँहरूलाई चाहिँ अब यो जापानको फुकुओका हो। र फुकुओकाको म अहिले हाकाता नजिकै रहेको एउटा जिन्जा यानि कि यो हिस्टोरिकल प्लेसमा आएको छु। तपाईँहरूलाई यहाँको भ्लग देखाउँछु। इन्ट्रो हेरेर बुझिसक्नुभयो होला। अब भिडियो पुरा हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेको सिमास सुरु गरौँ है त आजको भिडियो।
यो चाहिँ यताको मेन गेट रहेछ। यो मेन गेट त्यहाँनिर छ मेन गेट है। प्रायः जसो जापानको गेटहरूमा चाहिँ यस्तो खालको तपाईँ देख्नुहुन्छ। यो हेर्दा जस्तै नेपालको जस्तो देखिन्छ भने अलिकति चोत्तो चिकाएको छ है त, भन्नाले थोरै फरक देखिन्छ है। अनि यो सल्लोको रुख हो, त्यस्तो डिफ्रेन्ट केही छैन। यताबाट सुरु गरौँ। यताबाट जाँदा नै हुँदो रहेछ। तपाईँलाई म सेन्टरबाट लिन्छु है साथीहरू, सेन्टरबाटै जाउँ हामी। अर्को मोबाइलमा चाहिँ चार्ज भ्याइयो। यो आइफोन चाहिँ किन्दै नकिन्नु, किनेपछि चार्ज अलिकति टिक्ने खाले दिनु नि आइफोनले होइन। बिस्तारै पुरानो हुँदै गएपछि चाहिँ अलिकति लो चार्जहरू नटिक्ने, स्टोरेज पनि चाँडो सकिने प्रब्लमले गर्दाखेरि अहिले चाहिँ यो सानो मोबाइलबाट बनाउँदैछु। क्वालिटीलाई कम्प्रोमाइज गर्नु होला भिडियो क्वालिटी। ढुङ्गामा के को खान्जी हो, यदि नयाँ साथीहरू हुनुहुन्छ चिन्नुहोस्, आफैले भन्ने मलाई चाहिँ आउँदैन है। खतरा चाहिँ यो ढुङ्गामा लेख लेख्ने चाहिँ यहाँ जापानमा यस्तो है खान्जी लेखिन्छ। यो भइहाल्यो। यो पुरानो रुखहरू अब के जातको थाहा भएन। जापानमा यतिखेर चाहिँ अटम यानि कि यो के ऋतु भन्छ, शरद भन्छ के अरे होइन, रुखको पातहरू झर्ने, ठ्याक्कै थाहा भएन, मिस्टेक भए सुधारिदिनु होला है साथीहरू। ल यो चाहिँ हेर्नु त रेड, तपाईँ गोल्डेन टाइपको पनि देखिन्छ कतै, यो चाहिँ रेड टाइपको रहेछ यहाँ पातहरू। आज चाहिँ कलेज बिदा हुने बित्तिकै यतातिर आइहालेँ म, केही नयाँ ठाउँहरू तपाईँहरूलाई देखाउँ, सेयर गरौँ भनेर। एक्लै छु, साथीहरू छैनन् कोही पनि, प्रायः जसो म एक्लै नै हिँडिरहेको हुन्छु, घुमिरहेको हुन्छु। किनभने सबैसँग साथीहरू भएको साथी टाढा हुन्छ, अब सबै कुराले मिल्दैन, त्यही सेड्युल नमिल्ने, फेरि मिल्ने साथीहरूको फेरि अब कसैलाई चाहिँ घुम्न मन पर्दैन, त्यो भएर नि हो। तर यो रुख चाहिँ एकदम हेर्नु त दामी क्या, सानो छ, ठुलो रुखको बिचमा सानो रुख। यो नेपालमा लिएर जान मिल्ने भए यसको बिरुवा पायो भने चाहिँ म लान्थेँ क्या, 4-5वटा। यो चाहिँ बबालै रहेछ, मलाई मन पऱ्यो क्या। नेपालतिर यसो पार्कहरूमा लगाइदिँदा नि हुन्छ, नयाँ लुक देख्छ सबै। प्रायः जसो यो रुखको बिचबिचमा कस्तो राम्रो छ होइन, यो रेड अनि त्यो गोल्डन क्या, त्यही भएर यो गोल्डन सिजन पनि भन्छ है, त्यो क्याप्सनहरूमा लगाएको देख्छौँ। यहाँ पनि छ, तर यो टेम्पल चाहिँ बन्द भइसके जस्तो छ। प्रायः जसो चाहिँ म अरू बेला बन्दै देख्थेँ, आज चाहिँ टक्क अफिस टाइममा पुगियो। Do not enter भनेको छ है, यहाँभित्र चाहिँ जानलाई अलाउड छैन, तर यहाँभित्र चाहिँ दरबार टाइपको रहेछ, त्यही भएर यहाँभन्दा भित्र हामी जाँदैनौँ है। यति नै देखाएँ मैले तपाईँहरूलाई सर। र यो चाहिँ हाम्रो नेपालतिरकै रुख हो कि, सल्लो हो, तर यो यसलाई अब के बोन्साई बनाएको त होला नि, त्यस टाइपको छ। यता पनि बिल्डिङै रहेछ है साथीहरू, यता पनि बिल्डिङ छ, बिल्डिङै बिल्डिङ छ। अब अर्को ठाउँतिर घुमौँ है, यहाँभित्र जान अलाउड छैन, त्यही भएर भित्र गइएन। अब यो दरबारै भनौँ न, जे होस् यिनीहरू हिस्ट्रिकल प्लेस हो। यो फुकुओकाको यो चाहिँ पुरानो सिटी होइन, ओल्ड टाउन भन्दो रहेछ कि यो एरियालाई। जति पनि बाहिरको यो एरिया छ यहाँ वरपर, त्यो सबैलाई चाहिँ यो old town, Fukuoka old town भन्दो रहेछ। होइन, पातहरू झरेर कस्तो बवाल देखिरह। यही रुखको पात है फेरि झरेको चाहिँ, सायद घरको माथि यस्तो छ। यो जिन्जा चाहिँ यही हो, टेम्पल यस्तो टाइपको छ है। यो रुखहरू पात देख्न सक्नुहुन्छ, यस्तो टाइपको छ। मजाले घुमाउँ है आनन्दले। ल यहाँभित्र पनि रहेछ है, यहीँबाट अनुमान गर्न यिनी पुरानो हिस्ट्रिकल, अब हाम्रो काठमाडौँतिर जुन पुरानो राजदरबार छ त्यस्तै पहिलाका अब भिआइपीहरूले बनाएको गेट, यस्तो खतरनाक गेट छ। यहाँ टेका दिएको रहेछ क्या हो, होइन रहेछ। यो चाहिँ फ्री हो है साथीहरू, टिकट सिकट केही पनि लाग्दैन, फ्री नै छ। चार किल्लाले घेरेको छ, यसको उतापट्टि पनि रहेछ, उता अब के छ थाहा छैन है। पर्खाल लाहा रहेछ, पर्खालले घेरेको छ। एकदमै रमणीय भन्नुपर्छ यो चाहिँ। बनाउनु चाहिँ बाबाले बनायो। उता छ, उताबाट भित्र यता जाने ठाउँ छ कि छैन है। त्यहाँ गेट लक छ जस्तो छ त्यहाँनिर है। जाने त एकछिन जाउँ त, त्यता जाउँ हेरौँ। अनि साथीहरू अब अहिले जापानमा जाडो सिजन हो चाहिँ फुकुओकामा चाहिँ अलि बढी नै चिसो फिल भइरहेछ मलाई अहिले नै। अब अझै मेन चिसो त आउन बाँकी छ, जनवरी फेब्रुअरीतिर बढी नै चिसो हुन्छ। अहिले त अब के नै चिसो हो र यो भन्नु होइन। अब पहिला त उता ओसाका कोबेतिर चाहिँ नि बसेको, त्यता चाहिँ त्यति धेरै चाहिँ फिल भएन है यताको जति। अब यता सायद त साउथ कोरिया पनि नजिक छ, त्यतैबाट चिसो बढी आएर नै हो कि जस्तो लाग्छ है मलाई चाहिँ। यहाँ नि अर्को दरबार छ, यहाँभित्र अर्को मेन दरबार रहेछ है। त्यहाँ दरबारै दरबार छ, यो पुरै दरबारै दरबार एरिया रहेछ क्या। ल हेर्नुहोस् है, ल यहाँभित्र यस्तो घरहरू छ, दरबार छ है। यति ठुलो रहेछ कि यहाँभित्र छिरेपछि कता कता यहाँबाट भित्र उहाँ हाइवे निस्किँदो रहेछ, त्यो टाइपको रहेछ। यो पनि भित्रै इन्ट्री गर्ने गेट रहेछ, यस्तो घुमाएर बनाएको छ यो, सायद अब त्यही त होला नि। यो चाहिँ तल मार्बल होइन है, फेरि यो ढुङ्गा नै हो। यो ढुङ्गा जापानबाट कहाँ ल्यायो, यहाँ ढुङ्गै पाइन्न। यस्तो ढुङ्गा हेर्नु पुरानो पहिला चाहिँ, अहिले चाहिँ मार्बल युज हुन्छ हाम्रो होइन। यस्तो दामी बाटो छ क्या। अब रुखहरू हेर्नु त्यस्तै पुरानो छ, यो के जातको रुख हो थाहा छैन है। थाहा भए त फ्याट्टै भनिदिनु साथीहरूलाई, मलाई पनि थाहा छैन। अब परिएन के, ए बोटै मेटिसकेको छ पुरानो भएर हो कि के हो। रुख बिरुवाहरू एकदमै माया गर्ने हो त जापानमा चाहिँ, लास्टै प्रिजर्भ गरेको छ। यहाँ ल अर्को गेट इन्ट्री गरौँ नि त यता सर उहाँ मेन टेम्पल त बिचमा देख्नुभयो, हो त्यही रहेछ। यो चाहिँ कागो चराचुरुङ्गी पनि रहेछन् है। ल हेर्नुहोस् मान्छेहरू आउनु रहेछन् यहाँ। त्यहाँ बुद्धको मूर्ति रहेछ, म देखाउँछु है। ल यस्तो टाइपको छ है, यस्तो टाइपको छ। ल यहाँभित्र झन् मेन टेम्पल रहेछ ठुलो। अब तर यहाँभित्र इन्ट्री गर्न पाइन्न, बाहिरहरू हेर्न पाइयो यसरी। ल हेर्नुहोस् देख्नुभयो यस्तो टाइपको रहेछ है। ल त्यो सानो सानो मन्दिरहरू पनि बनाएको हुन्छ त्यो पूजा गर्नलाई। ल हेर्नु देख्नुभयो सर हेर्दाखेरि चाहिँ एउटा टेम्पल यो भयो के अरे, अर्को टेम्पल बिचमा छ, सेन्टरमा बिचमा, त्यही हो। कस्तो राम्रो छ, यस्तो मजाले चाहिँ प्रिजर्भ गरेर राखेको छ। अब खासै मान्छे घुम्न चाहिँ आउँछन् होइन, नआउने होइन, तर यहाँ थाहै हुन्न मान्छे आएको नआएको। जहाँ पनि यो रुख चाहिँ पपुलरै हो क्या अहिले। यो चाहिँ यो जातै यो पहेँलो हुने रहेछ क्या, त्यो टाइपको हो गोल्डन। ल हेर्नु त स्टार स्टार हुन्छ क्या यो रुखहरूमा, स्टारको पत्ता जस्तै हो नि होइन त, यो यस्तो देखिन्छ क्या यो चाहिँ। ए हे हे ल यहाँ पनि शिलामै लेखेको छ, ढुङ्गामा लेखेको मेटिन्न नि त, मेटलमा लेख्नु नि त होइन, त्यो रहेछ। यो हेरौँ है। ल यहाँ रहेछ अर्को, यो ल हेर्नुहोस् त, बुद्ध होइन त, बुद्धको मूर्ति होइन त यो, हो नि त, यस्तो छ है मूर्ति चाहिँ। बिचमा बसेर भिडियो बनाउनुपर्छ, यहाँ पुरै स्टुडियो जस्तो बनाइदिएको छ है, टाइपको छ। ल मन्दिर यो काठै काठले बनेको है साथीहरू, फेरि पुरै काठ के, यसमा एउटा पनि सिमेन्टको परेको चाहिँ तल बेस यो देखाएको छ होइन, सायद पछि यसरी गराएको होला यो मार्बलिङ टाइपको न। यो माथिको जति पनि छ पुरै काठ हो। अब यो काठ जति पुरानो भयो त्यति बलियो हुन्छ भन्छन्, झन् झन् बलियो झन् झन् बलियो होला नि। ल यो मन्दिर यहाँ भयो होइन, उता ढोका छिरेर यता गएर उता फेरि अर्को मन्दिर छ। ल यस्तो टाइपको देखियो है यहाँनिर। यहाँ ल खम्बा रहेछ यहाँनिर। यस्तो आनन्दको छ है। ल हेर्नुहोस् यो काठै काठको होइन त। अब यहाँ सायद अब पहिला मान्छे बस्थ्यो होला, घरै त हो नि होइन यो मन्दिर पनि, पुरानो राजदरबारहरू। अहिलेको जमानामा यहाँ काठभित्र त चिसो खोज्दैन भने।
त्यहाँ चाहिँ घर रहेछ एउटा, घर बनाएको रहेछ त्यहाँ चाहिँ त्यस छ। ल फाइनल्ली अब हामी यहाँ पानी पोखरीतिर आइपुग्यौँ, घुम्दै फिर्दै रुम्जाटार। ल यहाँ माछा छ कि पोखरी रहेछ यहाँनिर, आँखा टाइपको यो बनाएको रहेछ है। पोखरीको डिजाइन हेर्दाखेरि यता र यता आँखा, बिचमा यो नाक होला फुल, त्यस्तो टाइपको यो चाहिँ फाउन्टेसन बनाएको छ कि। ल हेर्नुहोस् है त, ए आँखा जस्तो होइन, यस्तो घुम्ने यता यताबाट यस्तो गरेर आएको छ, पानी आइरहेछ त्यहाँ त। ऊ झर्ना जस्तो बनाउ फाउन्टेसन भन्छ होइन, त्यो बनाएको रहेछ। ल सल्लोको रुख पनि छ है साथीहरू, चिन्नुभयो कि नै चिन्नु भएन साथी, कति साथीहरूले चिन्नुहोस् है, चिन्नुहोस्। ल यता चाहिँ यहाँ लास्ट गेट हो र यहाँ पनि गेटै रहेछ, यहाँ सट्ट एउटा गेट, यहाँ गेट टक्क आएर यहाँ सिधै मन्दिर। ल मन्दिर यो साथीहरू, त्यहाँबाट कालो बिरालो छ है। अनि यता फाउन्टेसन बनाएको छ, टाइप छ सब, यो ढुङ्गाको छ क्या। Good one, not a bad, it's a good. पहिला पहिला मान्छेहरू चाहिँ उनै बनाउँथ्यो क्या, अब दरबार बनाउने बस्ने होइन, जनताको सेवा गर्ने हुन्थ्यो। अब सरकार बन्छ त्यही हो, आजभोलि अलि फरक भयो नि। ल हेर, ऊ त्यहाँ चाहिँ परेवा बस्ने जस्तो के को लागि बनाउनु परेको हुन्छ त्यो त, त्यहाँ छ है त। ल यस्तो ठाउँ रहेछ है यतातिर। त हाइवे हो कि छ कि के छ यतापट्टि, अलिक थाहै भएन त साथीहरू। म चाहिँ अघि त्यहाँबाट इन्ट्री गरेँ है, यो देखाइसकेँ।
साथीहरू आजको भ्लग यति नै, यसैमा ओआरी गरौँ यानि कि लास्ट गरौँ। र भिडियोमा चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरौँ च्यानललाई चाहिँ 5K यानि कि 5000 सब्सक्राइब पुऱ्याउनु छ। त्यही भएर अब म कन्टिन्यू भिडियो बनाउने प्रयासमा चाहिँ हुन्छु है साथीहरू, प्रयासमा चाहिँ हुन्छु 100% पोटेन्सियल दिएर। यदि तपाईँहरू हुनुहुन्छ भने ट्याक्क लाएर सब्सक्राइब गर्नुहोस्, साथी बन्नुहोस् है। जापानमा त्यही नयाँ इन्टेकमा आउने साथी हुनुहुन्छ भने भाषा मजाले पढ्नु होला, तयारी गर्नु होला है। भन्दै आजको भिडियोबाट भने बिदा हुन्छु म। यो भिडियो कस्तो लाग्यो तल एकचोटि कमेन्ट गर्नुहोस्, नाइस गुड ब्याड कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नुहोस् भन्दै बिदा हुन्छु। हजुरहरू सबैको जय होस्, आरिगातो गोजाइमासु, thank you very much and Jay Nepal.